मैले पनि दिनुपर्छ रगत देशको लागि, बिना त्याग उठ्ने छैन तिमी हामी भागी। रगतमा हुनुपर्छ स्वाभिमानको दशी, सुक्नुहुन्न शहीदको रगत रातो मसी। जहाँ जन्म हामी त्यहाँ मातृभूमि हुन्छ, हृदयमा छाप हुन्छ राष्ट्रगाथा हुन्छ। मेचीकाली सगरमाथा प्रकृतिको पुञ्ज, युग युग बाँच्छौँ हामी हाम्रो वनकुञ्ज। ढिला गरौँ हामी धेरै अघि पुग्नुपर्छ, छिमेकीको स्वार्थ हेरी अघि बढ्नुपर्छ। नयाँ जोस लोकतन्त्र गणराज्य खडा, युवा पुस्ता सामु राख स्वप्न मार्ग बढा। हक हित अधिकार समानता र विधि, नेपालीको लागि यही लोकतन्त्रको निधि। युवा शक्ति रोक्न सकोस् सङ्कट र कष्ट, बन्न सकोस् मेरो देश संसारको श्रेष्ठ। जिउँदो कलम त्रैमासिक पत्रिका 2063 सुनौर वर्ष 1 अङ्क 1। र अर्को एक निर्दयीरात कविता सङ्ग्रहबाट पृष्ठ नम्बर 59 र शीर्षक छ अरूभन्दा पनि। सजाए थिएँ लागो इच्छा भावनाको महलभरि, बिताए थिएँ कष्टसँग सम्मानको पहलभरि। किन आज त्यही यादले सताइरहेछ, बाँच्ने लेखा मेटिसक्यो बताइरहेछ। माया दीप मेरा लाला खोज्दै होला भोलि, संसारदेखि दूर हुन्छु अन्तरिक्ष खोली। अरूभन्दा पनि आज आफन्त नै बैरी, कसो गरी हिँडे बाबु भविष्य नहेरी। तिम्रो बाबा तिम्रो यादमा ताजा राखे है, गुराँस फुल्दा एउटा फुल यादै राखे है। गुराँस जस्तै जीवन जिउने मेरो इच्छा थियो, नदी जस्तै बगिरहने मेरो आशा थियो। कुटुम्बती आफन्तमा खुबै ख्याल गरे, सम्पत्तिको लागि उनले पिछ दान भरे। मान्छे हेर्दा आफ्नै हुन् कि भर कसको गरौँ, त्यसरी नजिकै मेरो दिल अरू। मेरो सब दान दिए आँखा दर्शन गरे, मेरो दिय अस्तित्वमा ज्ञान स्थल भए। सुन्दर भाग्य तिम्रो बनोस् म त यही भन्छु, तिमी बने महान पुत्र म त यही सोच्छु। फुल रोपी गोड्न नपाई गएँ दूर म त, स्वर्गबाट दर्शन दिन्छु भोलि अलिकता। मेरो कृति मेरो दान तिम्रै खातिर हो, नेपालीका गरिबजन तिम्रै खातिर हो। जिन्दगीको एउटा स्वर्ग मैले भेटेँ आज, दान दिएँ नत्र दिए नेत्र जिन्दगी माझ। दुःख सुखसँगै हिँडी बाटो काट्नुपर्छ, त्यसलाई राम्रो बनाउन तिमी आँट्नुपर्छ। रचनाकाल 2062। निर्दयीरातकै कविता सङ्ग्रहको पेज नम्बर 61। याद आउँछ त गाउँ। बागलुङमा जन्मे, म्याग्दीमा डोले, जीवनका बिहानी, मालिका मुनि कालिका माथि सम्झना निशानी। बिर्सेर पनि सक्दिनँ साथी, याद आउँछ त्यो गाउँको त्यो सानो ठाउँ, धवलागिरी मुटुमा छाउँछ यो। बागलुङमा जन्मे, म्याग्दीमा डोले, जीवनका बिहानी, मालिका मुनि कालिका माथि सम्झना निशानी। यी साथीसँगै अतीतका दिन मुटुमा राखेको थिएँ, स्मृतिभित्र बेनीको याद ताजा नै राखेको थिएँ। आइसाले चुत्रो गुयारी बनखाल अमला सुन्तला अपूर्ण हुन्छ त्यो याद बिर्सी जीवनको मसला। बागलुङमा जन्मे, म्याग्दीमा डोले, जीवनका बिहानी, मालिका मुनि कालिका माथि सम्झना निशानी। तराई छ तराई, तराईको बासा विशाल नागरको बोसरो साथी अमूल्य जीवन पहाडी बाघको। जसखेर पनि याद आउँदा मात्रै याद मात्रै आउने त्यो बान्न परेको श्री मुक्तिनाथ दर्शन जहाँ धवलागिरीको। बागलुङमा जन्मी, म्याग्दीमा डोले, जीवनका बिहानी, मालिका मुनि कालिका माथि सम्झना निशानी। बागलुङमै जन्मी हुर्केका क्षण म्याग्दीका बस्तीमा पञ्चासे हुने विद्याको भूमि जीवनको बस्तीमा। कालिका बेगमा उदाउँदो मन हो साथी नसम्झाउ, तराईको तातो छातीमा पोल्दा हो साथी नसम्झाउ। बागलुङमा जन्मे, म्याग्दीमा डोले, जीवनका बिहानी, मालिका मुनि कालिका माथि सम्झना निशानी। यो आमा हाम्रो बाबा खै शीर्षक छ। आमा आमा के भयो बाबु, हाम्रो बाबा खै आमा? बाबु तिमीलाई पछि थाहा हुनेछ। के आमा भन्नुहोस् न बाबु, अब बाबाको बारेमा नसोधाई किन आमा? बाबु मेरो मर्म तिमीलाई के थाहा, हृदयको धर्म के छ? खै के थाहा बाबु तिमीलाई? ओ आमा, म ठुलो भएपछि खोज्नेछु मेरो बाबालाई नवराज भएर। शिव शर्मालाई खोजे झैँ बाबालाई पक्कै भेट्नु छ। हो पक्कै। के भन्दैछौ बाबु? हो आमा, हाम्रा बाबुको इतिहास बुझिस्, म पनि आउनेछु। हो आमा, म फेरि जन्मिरहनेछु। अरूको कोखबाट यही नेपालमा आतैको नामोनिशान गर्न म शहीदको छोरो हुँ। हो, म आइरहनेछु।
शीर्षक छ मिलन एवं विश्वास, पृष्ठ नम्बर 40। संजोग अर्थात् मात्र जम्का भेट मिलन बिछोडको 81 मुस्कान अकस्मात मलिन उदास अनुहार विकृत तथा मृताले देखिन्छ बेगर तृष्णामा जीवनको प्यास। कहाँ भेटिन्छ र आत्मसन्तुष्टि केवल मन मस्तिष्कमा भौतिक देह केवल त्याग्य दर्शन व्यवहार यथार्थ कल्पना भावनाभित्र उब्जेका कोटी विभुक्त आशाहरू विचार सालहरू मैले याद गर्छु मिलन एवं विश्वासका लागि। तिम्रो समझदारी वचन किन याद आउँछ मात्र मिलन केवल विश्वासको लागि। कथित संसारको एउटा प्रतिरूप अधुरो कथा अव्यक्त कविता मात्र त्यसको उपमा संजोग बिहेभित्र मिलन भएको एउटा पात्र याद गरी हराउँछ। मिलन एवं विश्वास मेरो। दैनिक लुम्बिनी वर्ष 18 अङ्क 300 2063 कार्तिक 25मा प्रकाशित। यो अर्को शीर्षक छ लोकतन्त्र र सहयोगा। यो रेडियो नेपालबाट प्रसारित 2064 साल जेठ 25मा। मलाई लाग्छ अझै पनि युद्ध जारी छ, शहीदको भूमि हो गर्न बाँकी छ। अन्याय र अत्याचारको जालो हटाउन लाखौँ लाख उत्रे योद्धा कालो मेटाउन यो देशको मुहार फेर्न हामी तयार, शहादत र घायलको दिलो भएर विभूति र पुर्खाहरू यसै माटोमा लडे मरी स्वाधीनताले यही बाटोमा। हामी पनि सङ्घर्षमा रगत चढायौँ, लोकमतको लागि हामी शहीद बनायौँ। शहीदको यात्रा अझै जारी छ, तयार हौँ योद्धाहरू गर्न बाँकी छ। तानाशाह क्रूरतन्त्र सम्बन्धीको संस्कार मर्नु पारी नयाँ नेपाल गर्छौँ परिष्कार। योद्धा बनी लड्यौँ प्रयासीको चोकमा, गौरव लाग्छ अझै पनि देशप्रेमी भोकमा। विष्णु गई शहादतमा हामी बनी घायल, सत्ताधारी बनिसक्यो नेतृत्वका। जति सक्यो त्यति गऱ्यौँ, अझै गर्नु छ, नयाँ नेपाल बन्नलाई अघि बढ्नु छ। सहयोद्धा सङ्घर्षका सबै सलामी, लोकतन्त्र माथलाई हामी मलामी, अझै पनि गर्नुपर्छ खबरदारी हामीले, चुक्नुहुन्न शहीदको भविष्यमा हामीले। मलाई आज पीडा छ मनभरि चञ्चल, लोकमतको विधान बन्नुहोस् जिल्ला र अञ्चल। सहयोद्धा र नेपालको कर्मस्थल खुलोस्, लोकतन्त्रमा सहयोद्धाले तर पनि भुलोस्।